भाउजू, हेर्नुहोस् दाजु अनि भाउजू, मैले हाम्रो सुमनको लागि एकदमै राम्रो केटो खोजेर ल्याएको छु। ल हेर्नुहोस्।
तर केटा त
थाहा थियो मलाई तपाईँ यही भन्नुहुन्छ भनेर, तर हेर्दा मात्रै यस्तो हाम्रो नानी भन्दा यस्तै 8-9 वर्षले मात्रै जेठो। सबभन्दा राम्रो कुरो भनेको पिआर होल्डर हो अस्ट्रेलियाको।
हो र?
त्यही भएर त मैले कुरो चलाएको नि। केटा नि एकदम राम्रो छ, काठमाडौँमै घर परिवार भएको मान्छे।
त्यसो हो भने त कुरा चलाइहालौँ न त बाबु।
कहाँ त्यस्तो हुन्छ, छोरीलाई पनि सोध्नु पऱ्यो होइन, उसको पनि विचार बुझ्नु पऱ्यो। जिन्दगी हामीले होइन उसले बिताउने हो नि। हुन्छ नि, एकछिन म छोरीलाई सोध्छु, अनि छोरीले के भन्छ त्यही अनुसार जाम्ला, हुन्न?
हजुर ड्याडी।
तिमीसँग एउटा कुरा गर्नु मन छ,
के कुरा हो ड्याडी?
पहिला बस न। आज तिम्रो बिहेको कुरा भएको थियो, केटा यही हो, अस्ट्रेलियाको पिआर होल्डर रहेछ। कुरा मिले चाँडै नेपाल आएर बिहे गर्ने भनेको छ। तर जिन्दगी भनेको तिमीले बिताउनु हो, त्यस्तो केही छ भने भन्दा हुन्छ। छोराछोरीको चाहनामा नै हरेक आमा बाबालाई खुसी मिल्छ।
के भन्नु त तिम्रो बाबाले?
बाबाले मान्नु भएन। तिमी आफै भन न, कसको आमा बाबाले चाहन्छ कि उसको छोरीको जिन्दगी दुःखै दुःखमा बितोस् भनेर। त्यसैले म मेरो परिवारको कुरा काट्न सक्दिनँ।
अनि म तिमीलाई केही होइन।
तिमी आफै सोच न, जब तिमी आफै आफ्नो खुट्टामा उठ्न सकेको छैन भने मलाई कसरी पाल्छौ? त्यसैले आजको दिनबाट मलाई डिस्टर्ब नगर।